एउटा लिङ्गको छालाभित्रपट्टि मुसाहरू पलाइरहेको थियो, त्यसले गर्दा घाउ नै भएको थियो। यसलाई व्यवस्था गर्दै जाँदा पछि पछि गएर त त्यो ठाउँको क्यान्सरै पनि बनिन्छ। लोकल हाइजिन, लोकल भन्नुको मेरो अर्थमा भनेको पेरिनियम, रिप्रोडक्टिभ अर्ग्यानका वरिपरिका अङ्गलाई सरसफाइ पुगेन भने साधारण इन्फेक्सनदेखि लगेर क्यान्सरसम्म हुन्छ। त्यसैले त्यहाँको सरसफाइ जरुरी छ। बिहान 1 लिटर पानी खाने, दिनभरि नखाने, साँझ अलिकति खाएर भएन। सिगरेटले त जिउभरि जहाँ पनि असर गर्छ, तर इभन पिसाब थैलीको क्यान्सर समेत गर्ने भए भएर यो कुराहरूलाई हामीले चाहिँ अभोइड नै गर्न भन्छौँ। कागती पानी, कागती दिनभरि नै कागती पानी भने सकेसम्म एक दिनमा एउटा कागतीलाई यसो सर्बत बनाएर कागती पानी बनाएर खाने। ओभरअल शरीरकै स्याहार गर्नुपर्छ, जिउलाई माया गर्नुपर्छ आफ्नो, जुन कुरा एकदमै कम रियलाइजेसन नै गरेर आउनु हामीहरूले। अब हामी आफै, म आफै भनौँ, आफ्नो कार्य व्यस्तता यताउता गर्ने बेलामै त्यति इम्पोर्टेन्स दिएर आउनु, पछि गएर थाहा हुन्छ रोगहरूले च्यापिसकेपछि। त्यही भएर ओभरअल जिउकै स्याहार त गर्नु नै पर्छ। त्यसमा अब हाम्रो सिस्टममा आएर कुरा गर्दाखेरि यो मूत्र प्रणालीको सिस्टम भनौँ, मृगौला तथा मूत्रनली सम्बन्धी, मृगौलादेखि लगेर पिसाब निस्किने ठाउँ, अब यसमा त अब रिप्रोडक्टिभ अङ्गहरू पनि आउँछन्। अब भनौँ पिसाब नलीहरूदेखि र रिप्रोडक्टिभका अब लिङ्गहरूको समस्यादेखि लिएर सबै कुराहरूलाई हामीले गर्नुपर्ने हुन्छ। यो हाम्रो विषयमा आए। अब स्याहार भन्ने कुरामा सबभन्दा पहिला नम्बर 1 त सरसफाइदेखि नै सुरु हुन्छ। हाम्रोमा आजको जस्तै मैले भर्खर हजुरलाई एउटा कुरा भनेको थिएँ, पिसाबको इन्फेक्सन। पिसाबको इन्फेक्सन हुने नम्बर 1 कारण चाहिँ लोकल हाइजिन सरसफाइ नभएर हुने हो। असेन्डिङ इन्फेक्सन भन्छन्। त्यो पिसाब नलीको पेरिनियम दिशा गर्ने ठाउँ वरिपरिकै कीटाणु पिसाबको नलीबाट माथितिर फैलिएर गएर पिसाबको नलीबाट भित्र छिरेर हुन्छ। त्यो बढ्नुको कारण नै लोकल हाइजिन राम्रो नभएर, सरसफाइ नपुगेर। त्यसैले लोकल सरसफाइदेखि लगेर अब भित्रको अङ्गलाई अब भनौँ न प्रोस्टेट, पिसाब थैली, अब यो मृगौलालाई सरसफाइ भनेर त्यस्तो उ त होइन कि सरसफाइ, लोकल सरसफाइ जहाँ अलिकति फोहोर ठाउँ पनि हो त्यहाँको सरसफाइ गर्नु एकदम जरुरी छ। रेगुलर चेन्ज अफ इनर गार्मेन्ट्सहरू होइन, त्यो चेन्ज गर्नु जरुरी छ होइन। पिसाब फेरिसकेपछि धुने उदेखि लगेर बिहान नुहाइ धुवाइदेखि लगेर कसरी हुन्छ सरसफाइ, जसरी हामीले खाना खाइसके खाना खाँदाखेरि हात धुन्छौँ भने जस्तै जसरी अरू जिउलाई सरसफाइ, त्यहाँको सरसफाइ र लोकल हाइजिन जरुरी छ। क्लिन एन्ड टाइडी सरसफाइ राख्नुपर्ने हुन्छ। अर्को चाहिँ भर्खर आज दिउँसो भर्खर एउटा यङ भाइलाई मैले हेरेर आएको थिएँ। अब यो मुसा वार्ड भन्छन्, त्यति राम्रो होइन, यो पनि सरसफाइ नभएर नै आउने हो। एउटा लिङ्गको छालाभित्रपट्टि मुसाहरू पलाइरहेको थियो, त्यसले गर्दा घाउ नै भएको थियो। यसलाई व्यवस्था गर्दै जाँदा पछि पछि गएर त त्यो ठाउँको क्यान्सरै पनि बनिन्छ। लोकल हाइजिन, लोकल भन्नुको मेरो अर्थमा भनेको पेरिनियम, रिप्रोडक्टिभ अर्ग्यानका वरिपरिका अङ्गलाई सरसफाइ पुगेन भने साधारण इन्फेक्सनदेखि लगेर क्यान्सरसम्म हुन्छ। त्यसैले त्यहाँको सरसफाइ जरुरी छ। यो त सरसफाइको पाटो भयो। अब मृगौलाहरू अथवा प्रोस्टेट यिनीहरूलाई कसरी केयर गर्ने, पिसाब थैलीलाई कसरी केयर गर्ने भन्दा अब नर्मल डे टु डे लाइफमा अब हाम्रो त रगत फिल्टर गर्ने हो, रगत फिल्टर गरेर फोहोर फाल्ने हो। फोहोर फाल्नुको मतलब भन्नु मतलब त त्यहाँ अब मात्रा, पानीकै मात्रा भनौँ न, पानीकै जरुरत पऱ्यो धेरै। त्यसैले दिनभरिमा कति पानी खाने, कसरी खाने, त्यो कुरा पनि महत्त्वपूर्ण हुन्छ। अब कुन ठाउँमा बसेका छौँ, गर्मी ठाउँमा छौँ, चिसो ठाउँमा छौँ, त्यो अनुसार पनि हामीले पानी खाने मात्रामा फरक पर्न सक्छ। जस्तै चिसो ठाउँमा छौँ भने त हामीले कहाँ 3-4 लिटर पानी खान सक्छौँ र, नत्र जेनरली 1 घन्टामा 1 गिलास पानी खाने अरे, बिहान 1 लिटर पानी खाने, दिनभरि नखाने, साँझ अलिकति खाएर भएन। 1 घन्टामा 1 गिलासको दरले खायो भने साँझसम्म 12 घन्टामा 3 लिटर पुग्छ, त्यति भए पुग्दो रहेछ। धेरै अनि पानी पुग्यो कि पुगेन भनी हेर्नलाई पिसाबको रङ हेर्नु पर्दो रहेछ। पिसाबको रङ एकदमै गाढा पहेँलो छ होइन, त्यो पुरै कहिलेकाहीँ त रगतै जस्तो पहेँलो पनि देखिन सक्छ, तर त्यसको अर्थ के भयो भने हामीले खाएको पानी पुगेको छैन। त्यसैले पानीको मात्रा बढाउने घटाउने पिसाबको रङ हेरेर पनि हामी कहिलेकाहीँ रिसर्च गर्न सक्छौँ। सफिसियन्ट अमाउन्ट अफ पानी चाहियो। पानी खाएर पिसाब राम्रो मात्रामा बन्यो भने किडनीभित्र बन्ने पत्थरहरू बन्न पाउने भएनन्, सानसाना क्रिस्टल्सहरू आपसमा जम्मा भएर वास हुन नपाएर पत्थर बन्ने हो। अब पानीको मात्रा राम्रो खायौँ, पिसाब राम्रो बन्यो भने त्यसलाई वास गर्दै ल्याएर पिसाबसँग फालिदिने भयो, पत्थर बन्न पाउने भएन। पिसाब थैली अथवा युरेथ्रा भनौँ, पिसाबका नलीहरूमा कीटाणुहरू टाँसिन पाउने भएनन्। कीटाणु त जिउभरि जहाँ पनि हुन्छन्, पिसाब नलीमा त्यति हुन्न, त्यही पनि बन्न नपाउँदै रेगुलरली पिसाब फेऱ्यो भने पिसाबसँगै बगेर गयो, तिनीहरूको हामीलाई असर गर्ने नम्बर तिनीहरू बढ्न पाउँदैनन्, पिसाबसँग वास भएर जान्छन्। त्यो पनि एउटा फाइदाको कुराहरू हो। लोकल हाइजिन, पानी, अझ पानीमा त हामीले अझ इन्हिबिटर्सहरू भन्छौँ, यो सिट्रेट भएको कागती पानीहरू खाने भन्छौँ। कागती पानी, कागती दिनभरि नै कागती पानी भने सकेसम्म एक दिनमा एउटा कागतीलाई यसो सर्बत बनाएर कागती पानी बनाएर खाने, सादा पानीहरूभन्दा। अन्त कतिपय सादा पानी मात्रै कतिपयपल्ट धेरै पानी खानुपर्ने हुन्छ, नुनको मात्रा कमी हुनसक्छ। त्यस्तो कन्डिसन्सहरूमा कागती पानीको एकदम महत्त्व छ। म आफै पनि धेरै नै मनपर्ने भएर पनि कागती पानी खान्छु। कागती पानीको फाइदा के छ भनेपछि त्यही भनौँ न, अब पत्थर सबभन्दा कमन पत्थर, सानो पत्थरले पनि मान्छेलाई धेरै पीडा दिन्छ, धेरै दुःख दिन्छ, जसले गर्दा धेरै असरहरू पनि गरेको छ। पत्थर नबनोस् भन्ने हुन्छ। एउटा इन्हिबिटर्स भन्छ, अब पत्थर नबन्ने इन्हिबिटर्सको रूपमा लिन्छौँ हामी कागतीलाई, सिट्रस फ्रुट्सहरूलाई सिट्रेट भनौँ न हजुर तिनीहरू। त्यही भएर कागती पानी सादा पानी खानुभन्दा सर्बत बनाएर कागती पानी खाए राम्रो। अर्को कुरा चाहिँ जस्तै नरिवल पानीहरू भन्छन्, अब इभन पानीको मात्रा, झोलको मात्रा पुर्याउनुपर्छ। दाल खाए भयो, सादा पानीहरू खानुभन्दा दाल होइन। अब हामीलाई राम्रो हो भने अब चिया नै खानु त चिया, कफी होइन, अनि कोल्ड ड्रिङ्क्सहरू त्यति राम्रो मान्दैन हाम्रो यो त्यति पिसाब र मूत्र नलीमा चाहिँ त्यति राम्रो गर्ने यो तत्त्वहरू होइनन्, छैनन् यसमा चाहिँ। त्यसैले चिया, कफी, हजुरको कोल्ड ड्रिङ्क्सहरू, चक्लेट्सहरू, अनि यो अर्को आएर सिगरेट स्मोकिङ एकदमै हुन त जहाँ सिगरेटले त जिउभरि जहाँ पनि असर गर्छ, तर इभन पिसाब थैलीको क्यान्सर समेत गर्ने भए भएर यो कुराहरूलाई हामीले चाहिँ अभोइड नै गर्न भन्छौँ। पिसाब थैली, पाठेघर कहाँ गर्दैन, चुरोट त जहाँ पनि गर्ने, यसमा भएको तत्त्व जुन छ हजुरले गुगलमा गएर स्मोकिङ एन्ड ब्ल्याडर क्यान्सर लेख्नुभयो भने सट्ट आइहाल्छ। धेरै कमन चुरोटको कारणले फोक्सोमा मात्रै गर्दैन, यो रगतमा बगेर गएर जिउभरि ठाउँ ठाउँ गर्छ। पाठेघर, पिसाब थैली, किडनी जुन ड्यामेज भइरहेछन्, किडनी फेलियर भइरहेछन्, यो सबै लगभग खानेकुरासँग सम्बन्धित नै छन्। अब अहिलेको हाम्रो हेल्थ स्ट्याटस, एक्सर्साइजको कमी, खानेकुराहरूको सन्तुलन नमिलेर नै कलेजो बिग्रिनेदेखि लगेर मृगौला बिग्रिनेदेखि सबैलाई असर गरेकै छ। अब एउटा साधारण इक्जाम्पल उदाहरण दिनुपर्दा अब हामीले माछा मासु धेरै खायौँ त्यो भने त्यहाँबाट युरिक एसिडको मात्रा धेरै बढ्छ। युरिक एसिडको मात्रा धेरै बढ्यो भने सिधै किडनीलाई असर गरेको हुन्छ, मृगौला बिग्रिन्छ। त्यो मात्र नभएर मृगौला फिल्टर हुने बित्तिकै मृगौलाको पत्थरहरू पनि बन्ने, पत्थर बन्नेदेखि लगेर मृगौला ड्यामेज समेत भइरहेको हुन्छ। अब चिल्लो पदार्थ धेरै खाएर कोलेस्ट्रोल, ट्राइग्लिसराइडहरू बढेर होइन, अन्त अब डाइरेक्टली या इन्डाइरेक्टली त्यसले गर्दा रगतका नलीहरू साँघुरो बनाएर, हाइपरटेन्सन, प्रेसर बढाएर, सुगर बढाएर किडनी ड्यामेज गरेर किडनी फेलियर हुने कारणमा त प्रेसर, सुगर जस्तै अरू जस्तै यो अरू डिफ्रेन्ट मेटाबोलिक डिजिजहरूले यो सबै त्यसको सम्बन्ध के छ, सिधै आएर खानेकुरासँग सम्बन्धित नै छ। त्यही भएर हाइजेनिक खानेकुरा त जरुरी छँदैछ र त्यसलाई पचाउनलाई पनि रेगुलर एक्सर्साइजको एकदमै महत्त्व छ।